प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको तयारी गरेका छन्। मन्त्रीहरूको कार्यशैलीका कारण सरकार आलोचित बनेको भन्दै ओलीले मन्त्रीमण्डल हेरफेरको तयारी गरेका हुन्। ओली सरकारका मन्त्रीहरू एकपछि अर्को विवादमा तानिँदा सरकारको तीव्र आलोचना भइरहेको छ। मन्त्रीको कार्य सम्पादन नै प्रधानमन्त्रीलाई चित्त बुझेको छैन। यसबारे पटक पटक सचेत गराएका थिए, तर रिजल्ट आफूले सोचे जस्तो नपाएपछि प्रधानमन्त्री ओली अन्ततः मन्त्रीलाई हेरफेरको तयारीमा पुगेका हुन्। त्यसो त स्पेन भ्रमणपछि नै मन्त्रीमण्डल हेरफेरको तयारी गरेका थिए। पुरै सेट नै परिवर्तन गर्ने कि केही मन्त्री मात्र हटाउने भन्नेमा ओली दुविधामा छन्। यो विषयमा सहयात्री दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छलफल गरेका थिए। मन्त्री परिषद पुनर्गठनमा काङ्ग्रेस सभापति देउवा पनि सकारात्मक देखिएका छन्। सरकार गठन भएको एक वर्ष पुरा भएको छ, तर जनतामा कुनै उत्साह जगाउन पटक्कै सकेको छैन। न सरकारले एउटा जनतालाई मार्ग निर्देशसम्म गर्न नसकेको भन्दै आलोचनाको शिकार खेपिरहेको छ। सरकारप्रति नैराश्यता बढेको बढै छ, असन्तुष्टि चुलिएका छन्। त्यसमाथि मन्त्रीहरूका कार्यशैलीले जनतालाई वाक्क दिक्क प्याक्क बनाएको छ। मन्त्रीहरू एकपछि अर्को विवादमा तानिरहेका छन्। सरकारप्रति जनताको विश्वास घटेको छ। मन्त्रीका कार्यशैलीहरूले जनताले यो सरकारलाई गाली गरिरहेका छन्। चाहे त्यो एमालेबाट मन्त्री बनेको होस् या काङ्ग्रेसबाट, पर्फर्मेन्स जनताले सोचे अनुसारको पटक्कै भएको छैन। भर्खर मात्र सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिए। 78 लाख रुपैयाँ घुस मागेको अडियो नै सार्वजनिक भएपछि उनी बाध्य भएर राजीनामा दिएका हुन्। घुस मागेको अडियो सार्वजनिक भएपछि चौतर्फी आलोचना र विरोध भएको थियो। विरोध र आलोचनाका बीच प्रधानमन्त्री ओलीले नै राजीनामा मागेका हुन्। कर्मचारी नियुक्ति र सरुवामा घुसडेल गरेको अडियो सार्वजनिक भएपछि प्रधानमन्त्रीले उनको राजीनामा मागेका हुन्। गुप्तासहित उक्त प्रकरणमा नाम जोडिएका अर्का व्यक्ति हुन् भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी। उनको पनि व्यापक आलोचना छ, तर उनले आफू निर्दोष रहेको दावी गरिरहेका छन्। राजीनामा दिने कुनै सुरसार देखिँदैन। यो प्रकरणको छानबिनको माग उठिरहेको छ। मन्त्री अधिकारीलाई राजीनामाका लागि दबाब बढिरहेको छ, तर ओली यो विषयमा मौन छन्। यस्तै ओली क्याबिनेटका गृहमन्त्री रमेश लेखक पनि भिजिट भिसा प्रकरणमा विवादित बने। उनकै कारण संसद अवरोध समेत भएको थियो। उनको राजीनामा र भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै प्रतिपक्षी दलहरूले संसदमा अवरोध जारी राखेका छन्। रासोपा र राप्रपाले अहिले पनि विरोध गरिरहेका छन्, तर ओली पनि यसमा पनि मौन देखिन्छन्। गृहमन्त्री लेखक भने आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिइरहेका छन्। यस्तै नेकपा एमालेका नेता विष्णु पौडेल पटक पटक विवादमा आइरहने पात्र हुन्। अहिले पनि उनको कार्यशैलीले सन्तुष्ट ओलीलाई पार्न सकेको छैन, न त जनता पनि उनको कार्यशैलीबाट सन्तुष्ट छन्। चाहे त्यो गभर्नर नियुक्ति होस् या बीमा समितिको अध्यक्षमा शरद ओझाको नियुक्ति। अर्थमन्त्री विष्णु पौडेल विवादको घेरामा तानिएकै छन्। योग्यता नपुगेको भन्दै उक्त नियुक्तिको विषय अहिले अदालतमा छ। अनि धितोपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई पौडेलले नै नियुक्त गरेका हुन्। यसबीचमा श्रेष्ठमाथि पनि कैयौँ प्रश्नहरू छन्। इपानका अधिकारीले त श्रेष्ठले कमिसन मागेको दावीसहित सार्वजनिक अभिव्यक्ति दिएका छन्, तर मन्त्रीले यसबारे कुनै एक्सन लिएका छैनन्। नेप्सेको सीईओ नियुक्तिमा पौडेलको भूमिका पनि शङ्कास्पद रह्यो। नारद लुइटेललाई नियुक्त गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेर पास पनि भयो, तर लुइटेलको सट्टा चुरामणि चापागाईलाई ल्याएका छन्। यति मात्र होइन, ओली क्याबिनेटकै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पनि विवादकै घेरामा छन्। संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे विवादित मन्त्रीकै सूचीमा देखिए। नेपाल पर्यटन बोर्डको सीईओ नियुक्तिदेखि क्यासिनोलाई लाइसेन्स दिनेसम्मको प्रकरणमा पाण्डेको भूमिकामाथि प्रश्न उठेको छ। लामो समयदेखि विवादमा तानिएका मन्त्रीलाई आफ्नै पार्टीका सांसदले पनि संसदमै प्रश्न तेर्साएका थिए। अर्का काङ्ग्रेसका मन्त्री हुन् सहरी विकास मन्त्री प्रकाशमान सिंह। सिंहले सरकारी बजेट पार्टीलाई छुट्याएपछि झन बढी विवादमा तानिएका छन्। ओली क्याबिनेटमा सबैभन्दा बढी विवादित बनेका मन्त्री त ऊर्जा मन्त्री हुन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का निकै विवादित रहे। विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन स्पष्टीकरणको श्रृङ्खला नै चलाएका मन्त्री खड्का जनताहरू निकै आक्रोशित बनिरहेका छन्। यति मात्र होइन, जगदुल्ला जलविद्युत आयोजनाको 16 अर्बको ठेक्कामा पनि उनको मिलिमतो रहेको र ठेकेदारबीच चेक लेनदेन गराएको विषय सार्वजनिक भएपछि झनै विवादमा तानिएका छन्। यस्तै ओली क्याबिनेटका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह त महिला कर्मचारीलाई कार्यकक्षमै दुर्व्यवहार गरेको आरोपमा छन्। मापदण्ड विपरीत आफ्ना मान्छेलाई पुरस्कार नदिएको झोकमा मन्त्री सुडीले कर्मचारी विरुद्ध कार्यकक्षमै खनिन पुगेका थिए। यस्तै ऊर्जा मन्त्री स्वार्थ समूहको कमाईमा नीतिगत रूपमा साथ दिँदै आएका छन्। कार्टेलिङमा भइरहेको सिमेन्ट डन्डीको कृत्रिम मूल्यवृद्धि रोक्नुपर्ने उद्योग मन्त्री दामोदर भण्डारी संसदीय समितिमै उद्योगीको पक्ष पोषणमा उत्रिए। मन्त्रीका यस्ता व्यवहारले प्रधानमन्त्री ओली आजित बनेका छन्। प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई पटक पटक अल्टिमेटम दिएका छन्, तर कुनै सुधार नभएपछि अहिले मन्त्रीलाई नै हटाउन लागेको बुझिएको छ। एक वर्ष कार्यकाल पुरा भइसकेको छ। प्रधानमन्त्री ओलीले यैबीचमा केही मन्त्री हेरफेर गर्न लागेको बताइन्छ। एमाले भित्रै पनि सरकार र मन्त्रीहरूको काम कारबाहीको प्रभावकारी नभएको विश्लेषण भइरहेको छ। यता नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पनि कतिपय केन्द्रीय सदस्यहरूले सरकारका मन्त्रीहरूका विषयमा प्रश्न उठाएका थिए। दुवै पार्टीभित्र सरकारलाई लिएर असन्तुष्टि पैदा भएको छ। त्यसकारण ओली अहिले तनावमा छन्। कतिपय नेताले मन्त्री फेर्न अध्यक्ष ओलीलाई सुझाव समेत दिइसकेका छन्, तर ओलीले यसबारे पार्टीभित्र ठोस छलफल भने गरिसकेका छैनन्। उनका निकटस्थहरूलाई पनि यसबारे केही भनेका छैनन्। हाल भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको कार्य सम्पादन निकै कमजोर रहेको बालुवाटार स्रोत बताउँछ। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको कार्य सम्पादन पनि कमजोर नै छ। ती मन्त्रीलाई हटाउनु पर्ने दबाव बढिरहेको छ। यो सम्बन्धमा गठबन्धन घटक दलमै पनि चर्चा छ, तर यसबारे ओलीले निर्णय गरिसकेका छैनन्। हेरौँ अबको एक दुई दिनमै मन्त्रीमण्डल फेरि फेरबदल होला।